अनधिकृत रूपमा वन क्षेत्र मासेर सडक तथा अन्य विकासका परियोजना सञ्चालन गर्ने क्रम बढ्न थालेको छ। जिल्ला वन कार्यालय काठमाडौँमा यो वर्ष मात्रै वन क्षेत्र नासेर पूर्वाधार निर्माणका लागि स्थानीय तथा विभिन्न निकायले 26वटा प्रस्ताव पेश गरेका छन्।
काठमाडौँको कुल क्षेत्रफल 41,361 हेक्टर मध्ये 15,279 हेक्टर वनले ओगटेको छ। तुलनात्मक रूपले काठमाडौँमा वन पर्याप्त भए पनि पूर्वाधार निर्माणका लागि वन क्षेत्रको दोहन बढ्दो छ। यो वर्ष मात्रै जंगल क्षेत्रमा पूर्वाधार निर्माण गर्न भन्दै जिल्ला वन कार्यालय काठमाडौँमा सरकारी तथा विभिन्न तहबाट 26वटा प्रस्ताव पेश भएका छन्। प्रस्तावित योजनाले स्वीकृति पाउने हो भने 50 हेक्टरभन्दा बढी जंगल क्षेत्र नासिने देखिन्छ। सरकारी निकायले समेत वन कार्यालयलाई जानकारी नै नगराई पूर्वाधार निर्माणका योजना तय गर्ने गरेका छन्।
कतिपय योजनाहरू को अन्तिम अवस्थामा मात्रै हामीलाई थाहा हुने अवस्था छ। जिल्ला विकास समिति, नगरपालिकाहरूले वार्षिक रूपमा जुन योजनाहरू तर्जुमा गर्नुहुन्छ, ती योजना तर्जुमा गर्ने सबैभन्दा बढी माग चाहिँ नि कृषि सडकको भनेर आएको अवस्था देखिएको छ।
यो वर्ष मात्रै सडक तथा अन्य पूर्वाधार निर्माणका लागि भन्दै जिल्ला वन कार्यालयको स्वीकृति लिएर वा नलिई काठमाडौँमा 1600 भन्दा बढी रुख काटिएका छन्। राज्य, स्थानीय तह र नागरिक स्तरबाट यही अनुपातमा वनको दोहन हुँदै जाने हो भने राजधानी कंक्रिट भूमिमा परिणत हुन समय नलाग्ने विज्ञहरू बताउँछन्।
वन क्षेत्रमाथि र प्राकृतिक स्रोतमाथि जुन दोहन भइरहेछ र हामी चाहिँ एउटा ठुलो ठुलो हेरेर बसिरहेछौँ, त्यसलाई कन्सर्न नै राखिरहेछौँ। त्यो ठुलो खेलबाड भइरहेछ हाम्रो जीवनसँग र भविष्यमा आउने पुस्ताको लागि हामी बहुतै खराब समयको आह्वान गरिराखेका छौँ।
परिवर्तनका लागि विकास अनिवार्य शर्त हो, तर विकासकै नाममा हुने वन क्षेत्रको अतिक्रमण रोक्न राज्य र स्थानीय स्तरबाटै सक्रियता नबढाउने हो भने पर्यावरणमा त असर पर्छ नै, काठमाडौँवासीकै जीवनयापनमा समेत समस्या नआउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथमा युवराज आचार्य, काठमाडौँ।